भगवान शंकराचार्यले भन्नुभयो, मूल उद्देश्य भनेको अहंकार जागतिक प्रपञ्चबाट हटेर ब्रह्ममा लीन हुनु हो। मूल परम सत्तामा स्थित भएको त्यो स्थितः प्रज्ञ साधक, उसको चित्तमा जब कृष्ण रमाउन थालेपछि, चित्तमा कृष्ण दर्शन हुन थालेपछि, व्यवहारिक दृष्टिमा हेर्दा ऊ योग गरेको, कुनै आचार संहितामा बसेको वा नबसेको, केही कर्म गर्दै गरेको वा नगर्दै गरेको हो, जेसुकै पनि हुन सक्छ, तर उसको शान्ति, उसको ज्ञान नित्य स्थायी रहन्छ। किनभने जब मोक्षमा स्थित भइसकेको साधकको व्यवहारिक जगतमा देहादिमा स्वतः आसक्ति हुँदै हुँदैन भन्नुहुन्छ अष्टावक्र ऋषि। हो, कसैले भन्दछ कि मैले ब्रह्म जाने र उसको व्यवहारिक जगतप्रति पनि निष्ठा छ भने त्यो मान्छे फटा हो। अष्टावक्रले सिधा कुरा गर्नुभएको छ, यस्याभिमानो मोक्षे च देहे च ममता तथा नासौ ज्ञानी न वा योगी केवलम दुःख भागसौ। जसको मोक्षमा अभिमान छ, म ब्रह्म जान्दछु, मैले परमात्मा जानिसकेँ, कृष्ण साक्षात्कार गरेँ पनि भन्छ, अनि फेमस हुन पनि भन्छ, बलियो हेन्सम प्रचलित प्रसिद्ध हुन पनि मन छ भन्छ। यदि कसैले भने अष्टावक्र ऋषि सिधा भन्नुहुन्छ, न असौ ज्ञानी, न यो ज्ञानी हो, न असौ योगी, न यो योगी हो, केवलम दुःख भाग असौ, केवलम यो दुखिया हो, यो केवल दुखी मात्र हो है। त जब चित्त ब्रह्ममा रमण गर्दछ तब बाह्य स्थितिलाई ध्यान दिइँदैन भन्ने अवस्थामा शङ्कराचार्यले योगरतो वा भोगरतो वा, किनभने योग इत्यादि अभ्यास इत्यादि साधना इत्यादि त साधन हुन् नि त ब्रह्म प्राप्तिका लागि, उपाय हुन् नि त, उपेय ब्रह्म हो भने योग जप तप स्वाध्याय प्रवचन एकान्तवास महावाक्यको चिन्तन हो, गुरु प्रशस्ति शास्त्राध्ययन आत्मचिन्तन सबै के हुन्? उपाय। उपेय ब्रह्म हो। त उपाय त अनेक छन्। उपेय प्रतिपत्त्यर्थम वदन्तु उपायाः अव्यवस्थिताः। उपेय लक्ष्यको सिद्धिका लागि उपाय साधनहरू अनेक हुन सक्दछन् र हामीले देखिएका केही बुझिएका सुनिएका साधनको अभ्यासमा वा त्यसको आचरणमा उक्त ब्रह्मनिष्ठ रहन पनि सक्छ वा नरहन पनि सक्छ। तिमीले सुनेको जानेको गरेको जस्तो उसले गरेन भनेदेखि ए यो त होइन रहेछ भनेर तिमीले ब्रह्मज्ञानीसँग पनि झुक्किन सक्छौ। तर मूल मुद्दा चाहिँ के हो त? आत्मस्थ चित्त ब्रह्ममा रमाएको हुनुपर्दछ। आफूभित्रको अगाध शान्तिमा उसले शान्तिको सागरमा साधकले गोता लगाएको हुनुपर्छ भन्ने भगवान शङ्कराचार्यको सन्देश हो। यो फाइनल भयो। यहाँनिर भजगोविन्दम् सकियो एक तरिकाले हो। यस्य ब्रह्मणि रमते चित्तम सकियो। प्रभु नन्दती कुरो आयो, तर मैले त अझै पनि त्यो उपलब्धि गर्न सकेको छैन, कसो गरौँ? केही उपाय पनि बताइदिएँ। पहिला लक्ष्य बताइयो हो, पहिला लक्ष्य बताइसकेपछि प्राप्तिको उपाय बताउनु भयो। अब बिचमा अब त्यो परब्रह्ममा रमण गर्ने उपाय के हो? भगवद् गीता किञ्चिदधीता गंगा जल लव कणिका पीता सकृदपि येन मुरारी समर्चा क्रियते तस्य यमेन न चर्चा। सकृदपि येन मुरारी समर्चा क्रियते तस्य यमेन न चर्चा। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। उपाय यसो छ साधक हो, येन भगवद्गीता किञ्चिद अधीता, जसले भगवद्गीतालाई अलिकति मात्रै पनि के गर्यो, अध्ययन आरम्भ गर्यो। हो, भगवद्गीताको दोस्रो अध्यायबाट जसले अध्ययन सुरु गर्यो, यैनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। हो, अब आत्मा, देही, देह, नित्य अनित्य इत्यादि विषयमा जसले विचार गर्न सुरु गर्यो त ब्रह्म प्राप्तिको उपायमा साधन निश्चित गरिदिनु भएको छ आचार्यहरूले। किनभने हाम्रो पूर्वीय दर्शनमा, सनातन धर्ममा कैयौँ वेद सन्निकट अथवा वेदोक्त विषयलाई नै प्रतिपादन गर्ने हो भनेर वैदिक ग्रन्थहरू भनेर पनि कैयौँ ग्रन्थहरू हामीसँग छन्। र मनुष्यहरू, साधकहरू अनेक किसिमका विधि उपासना र पूजा विधिमा अल्मलिएर आत्मज्ञानदेखि चाहिँ विमुख भएर विभिन्न किसिमका पद्धतिको मात्रै अनुकरण गर्न पुग्दछन्, परम्परावादी हुन पुग्दछन्, तर उनीहरूमा सनातनको लक्ष्य प्राप्ति भएको हुँदैन। त्यसकारणले के गर्ने, साधकले के गर्न थाल्ने भन्दा भगवद् गीता अध्ययन गर्न सुरु गर। हो, किनभने सनातन धर्मको मूल शास्त्र, मूल केन्द्र पढ्नै पर्ने अनिवार्य पाठ्यक्रम भनेको प्रस्थानत्रयी। पढ्नै पर्ने पाठ्यक्रम के हो? प्रस्थानत्रयी। प्रस्थानत्रयीको पहिलो ग्रन्थ भगवद् गीता, उपनिषद अनि ब्रह्मसूत्र। पहिला तिमी भगवद् गीता थालिहाल साधक। भगवद् गीता कुनै सम्प्रदायको लागि, जातको लागि, वर्गको लागि बोलिएको बताइएको संवाद होइन। त्यो मुमुक्षु साधकका लागि उपदेश गरिएको हो भन्ने कुरो हामीले बुझिसक्यौँ। भर्खरै हामीले भगवद् गीताको भगवत कृपाले अध्ययन गर्ने मौका पाइयो। हो, भगवद् गीता किञ्चित अधीता, अलिकति मात्रै अध्ययन सुरु गर्यो भनेदेखि गङ्गा जल लव कणिका पिता, गङ्गा जलका केही थोपा उसले पान गर्न थालिसक्यो। हो, जसले मुरारी समर्चा सकृत अपि, सकृत अपि, सकृत एकबारम, भगवद् गीता अध्ययन गरेर मुरारी श्री कृष्णलाई जसले अर्चना गर्न थाले, हे कृष्ण, कृष्णम वन्दे जगद्गुरुम, कृष्ण एव अक्षरातीत सच्चिदानन्द रूपाय, कृष्णको महिमा जसले जान्न थालो र कृष्ण भजनमा जो साधक लाग्न थाल्यो। शङ्कराचार्यले के भन्नुभयो? गीता अध्ययन सुरु गर्यो र उसले सकृत अपि एक पटक पनि हो, मधुर मधुर गीतम मंगलम मंगलानाम सकल निगमवल्ली सत्फलम चित स्वरूपम सकृत अपि परिगीतम, एकपटक पनि जीवले कृष्ण नामको गान गर्छ। कसरी गान गर्छ? श्रद्धया हेलया वा, श्रद्धापूर्वक होस् वा हेलया वा, हेलापूर्वक होस्, अविद्यापूर्वक होस्। हो, भृगुवर नरमात्रम तारयत कृष्ण नाम। हे भृगुवर, कृष्ण नामले तार्दछ है। कृष्ण नामद्वारा चाहिँ जीवले नरक जानु पर्दैन भनेर कैयौँ कथा पुराणहरूमा हामी भनिरहेका छौँ नि। शङ्कराचार्यले त्यसलाई समर्थन गर्नुभयो। यदि कृष्ण अर्चन गर्न साधकले सुरु गर्यो भने तस्य चर्चा यमेन न क्रियते, त्यसको चर्चा यमले गर्दैनन्। ऊ यमराजको विद्यार्थी हुँदैन, ऊ भगवानको भक्त हुन्छ। भागवतमा अजामिलको प्रसङ्गमा हो, कृष्ण भनेको हुनाले भगवानको नाम जप्दा त्यस्तो दुष्टलाई त भगवानका दूतहरू आएर बचाए भन्ने एउटा आख्यान दृष्टान्त त्यहाँ छ भने यदि कुनै व्यक्तिले श्रद्धापूर्वक भगवानलाई भज्छ भने त्यसको स्थिति कस्तो होला? झुकिएर भगवानको भजन गर्दा त कल्याण भयो। भक्ति गर्न चाहिँ गएको होइन, तर जाँदै गर्दा भक्तहरूसँग भेट भयो, कथा सुन्नु पर्यो, शास्त्र पढ्नु पर्यो, झुकिएर भजन गर्न थालियो संयोगवश भन्दा त कल्याण भयो भने भगवानलाई चिनेर भगवानसँग प्रेमले जो व्यक्ति श्रद्धापूर्वक आउँदछ भने त्यो व्यक्तिको यमले चर्चा गर्दैन। यम माने काल, यम माने काल। काल चक्रमा जीव पेसिन्छ, मान्छे जन्मिन्छ अनि मर्छ। यमले चर्चा नगर्नु माने जन्मिनु तर नमर्नु। साधक जन्मियो तर ऊ अब अमर भयो, ऊ कालातीत भयो हो। ऊ अक्षरातीत कृष्णको भक्त भएकोले गर्दा ऊ अब के भयो? कालातीत भयो। जन्मिने मर्ने बार बार जन्म मरणको भवचक्र हो, प्राप्ति अप्राप्ति लाभ हानिको भवचक्रबाट अब त्यो साधक के भयो? शुद्धान्तकरण भइसकेपछि ज्ञान उपलब्धिमा ऊ समर्थ भयो, भगवत अनुभव गर्यो, नित्य मुक्तको स्थितिमा गयो हो। कालचक्रलाई उसले जित्यो। र सारा मान्छेलाई दुःख कसको छ? कालचक्रले। सारा मान्छे हातमा चिना लिएर ज्योतिषीसँग किन जाँदैछन्? महाराज मेरो के छ गतिविधि, म के गर्न सक्छु, के पाउँछु, होइन, मेरो हेर्देऊ। सारा हेराइ कहाँबाट हुँदैछ? कालचक्रमा हुँदैछ। सारा गणना के को हुँदैछ? कालका सूचक नक्षत्रहरूको गणना हुँदैछ, सूर्यको चन्द्रमाको गणना हुँदैछ। यही सूर्य चन्द्र ताराको खेलामा जीव भड्किरहेको छ हो। जब साधक भक्त बन्छ तब यो गणनाको चक्रबाट बाहिरिन्छ। जबसम्म कालचक्रले नै उसलाई सताउँछ, कालचक्रकै पीडा महसुस गर्छ, तबसम्म उसले भगवानलाई भजेको रहेन रहेछ भन्ने बुझिन्छ। किनभने मद्भक्तो न विनश्यति, गीतामा कृष्णले कैयौँ ठाउँ भन्नुभएको छ, मेरो साँच्चै भक्त हो भने त त्यसको त विनाश हुँदैन, हो कि होइन? जस्तो सुकै होस्, दुष्ट होस् कि ज्ञानी होस् कि, भक्ति सुरु गर्यो भने हे अर्जुन मेरो भक्त विनाशलाई प्राप्त गर्दैन, उसले काललाई जित्छ। विनाश शब्दको प्रयोग हुन्छ यमको क्षेत्रमा, कालको क्षेत्रमा हो। जब जो साधक कालको क्षेत्रलाई उल्लङ्घन गर्छ भने ऊ अनन्तको विद्यार्थी भयो, ऊ विनाशको भएन अब हो। र उसको विषयमा भगवद् गीताद्वारा इन्द्रिय, मन, बुद्धि इत्यादि अन्तःकरणलाई शुद्धान्तकरण साधक हुँदै सद्ज्ञान उपलब्धि भएको साधकको अब पुनर्गति, पुनर्जन्म हुँदैन। यदि अलिकति पनि शास्त्र पढ्दैन, गीतै पढ्न सुरु गर्दैन भने त त्यसको चाहिँ म भन्न सक्दिनँ। त्यो व्यक्ति लौकिक कर्मकाण्डहरू गरेर लु मेरो धर्म भयो, कुनै एउटा पूजा लगाएर एकछिन मठमा उभिएर, कुनै एउटा तीर्थ स्नान गरेर, कुनै विशेष वेशभूषा धारण गरेर अब म मुक्त हुन्छु, भनेर बाह्य आचरणलाई मोक्षको कारण मान्दछ यदि भने पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे बहुदुस्तारे कृपया इह संसारे बहुदुस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। ऐ मूढमते, दिमाग नबिगार है, कुरो नबिगार है साधक हो। मूढमती भनेर चाहिँ किन यसरी गाली गर्नुभयो शङ्कराचार्यले? जीव गाली गर्न योग्य छ, जीव कहिले प्रशंसनीय छैन, किनभने जीव भवचक्रमा आएर यमको क्षेत्रमा आएर बिग्रिएको छ। गाली पनि एउटा उपाय हो सम्झाउने नि। त्यो प्रेमको भाषा जीवले बुझ्दैन, जब शुद्धान्तकरण हुन्छ तब उसले प्रेमको भाषा सम्झिन्छ हो। नभए अहङ्कारलाई प्रेमको भाषा प्रयोग गर्यो भने उसले त्यसको फाइदा लिन्छ र म त प्रेमी हुँ भन्दै भ्रष्टाचार गर्दै हिँड्न सक्छ हो। तपाईँ र म त धामको आत्मा हुँ भनेर उसले उसलाई लुट्न सक्छ। त्यस कारणले पहिला गाली गर्नुपर्छ। गाली भनेको अध्यात्ममा फिल्टर हो, फिल्टर। गाली गर्दा पनि जो साधक बसिरहन्छ त्यो साँच्चै बस्छ। त्यसको म गाली खान आएको हुँ, पढ्न गएको, कथा सुन्न गएको, गाली गर्छ भन्ने हुनसक्छ नि त। नाइछ हो। त्यो शास्त्रमा, उपनिषदमा, ज्ञान परम्परामा, महामतीको व्याख्यानमा पनि खण्डनीके कहे वचन भनेर कति आउँछ वितकमा। मस्त हप्काएपछि जो रहन्छ त्यो फिल्टर भएर साधक सुन्दर साथ रुटमा आउँछ। कहिलेकाहीँ त माउजी भाइ जस्तो बिच्केर नआउन पनि सक्छन् खण्डनीले, हो कि होइन? त गाली भनेको चाहिँ अहङ्कारलाई गरेको हो है, तिम्रो वृत्तिलाई, तिम्रो स्वभावलाई। किनभने एकदम फोहोर टाँसिएको छ, धुलै धुलो भएको छ नि, त्यसलाई पहिला अब पानी नहुँदा धुन अप्ठ्यारो हुँदा के गर्नु पर्थ्यो भने एउटा डोरीमा बाँसमा टाँगेर भाटाले हान्ने चलन थियो क्या गाउँघरतिर। डसनाहरू सफा गर्नु पर्यो भने धोर त अब कहिले सुक्नु, माया नगरेर ड्याम ड्याम दिएपछि धुलो सुलो सबै उडेर टकटकिएर त्यो विधि हो। धेरै माया गरेर पुलपुल्यायो भने त्यो जीवले काम दिँदैन। त्यसकारण हे मूढमती, पुनःअपि जननम पुनःअपि मरणम पुनःअपि जननी जठरे शयनम च भवति। कस्तो दुःख छ, कसका लागि भनियो? जो भगवद् गीताको गङ्गा, गीता रूपी गङ्गाको जलपान गर्दैन र एकचोटि पनि जसले जीवनमा कृष्ण भज्दैन, गुरु प्रशस्ति गर्दैन, त्यस्ता मनुष्यहरू बार बार जन्ममा जन्मिने मर्ने, जन्मिने मर्ने, पुनः पुनः चर्वित चर्वराण। प्रहलादजी भन्नुहुन्छ केटाहरूलाई उपदेश, संसारमा मान्छेहरू चबाएकै कुरो चबाउँछन्, भोगेकै कुरो भोग्छन्, चबाएकै कुरोलाई के चबाउनु, पिठै पिस्छन्। अचम्म छ। अनेक जन्ममा कति विषय भोग गर्यो, कति रोयो, कति करायो, कति सुत्यो, फेरि मनुष्य भएर पनि त्यही गरिरहेछ। सुँगुर हुँदा पनि त्यही गरेको, गधा हुँदा पनि त्यही गरेको, बाँदर हुँदा पनि त्यही गरेको, त मनुष्य हुँदा पनि सोही कर्म गरिरहन्छ भने त्यो मनुष्यले कसरी कल्याणलाई प्राप्त गर्छ? बडो दुःख लाग्दो कुरो छ। बार बार जन्मिने, बार बार मर्ने, बार बार जननी जठरे शयनम, आमाको गर्भमा गएर जीवले जठराग्निलाई सहन गर्ने, अनि भगवानलाई स्तुति गर्दै धरतीमा प्रकट हुने, फेरि बिर्सिने, अनि फेरि पुनः पुनः चर्वित, फेरि चबाएकै कुरो फेरि चबाउन थाल्ने, फेरि गरेकै कुरो त्यही काम गर्न थाल्ने।
कहिल्यै विकास भएन। हे मुरारे, हे अपारे, हे मुरारे, हे मुरारी परमात्मा, अपारे बहुत उस्तारे यह संसारे, अपार अनि दुस्तार, तर्न अत्यन्तै कठिन, दुखेन तरितुम शक्यः दुस्तारः, तर्नै नसकिने चाहिँ होइन नि, हो, अत्यन्तै दुःखले तर्न सकिने, दुखेन तरितुम शक्यः दुस्तारः, तस्मिन् दुस्तारे यो संसारे, यो संसारमा त्वं तपाई हे मुरारी, हे कृष्ण, कृपया पाहि पाहि माम, पाहि माम, पाहि माम, प्रभु रक्षा गर्नु, बचाउनु, म त खतम भएँ त बार बार जन्म मरणको चक्रमा कहिलेसम्म परौँ। हे प्रभु यस्ता मूर्खहरूलाई तारिदिनुहोस्। परोक्ष रूपमा, प्रत्यक्ष रूपमा भक्तले हे भगवान म त भएँ, खतम भएँ, बार बार जन्म मरणको संसारमा परिरहियो। भगवद् गीताले के भनेको छ, जबसम्म भगवत बोध हुँदैन साधकलाई, जीवले परम तत्त्वलाई साक्षात्कार गर्दैन, आफ्नो अस्तित्व जबसम्म मेट्न सक्दैन, अहंकार जबसम्म रहँदैन, तबसम्म सञ्चित कर्मद्वारा त्यसले अनेक शरीर धारण गरी गरी उसले दुःख सुखलाई भोग गर्दछ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा न्यानि संयाति नवानि देही। देही भनेको जीवात्मा, त्यो म भन्ने अहम वृत्ति जो बन्धनमा छ, उसले जबसम्म भगवानलाई जान्दैन अथवा भगवत शरणमा ऊ विलीन हुन सक्दैन भनेदेखि त्यो जीवात्मा बार बार जन्म मरण, पुनरपि जननम पुनरपि मरणम, हो, को चक्र भवचक्रमा दुःख पाइरहन्छ। त्यसकारण साथी बेलैमा ध्यान देऊ, कसरी त्यो व्यक्ति बार बार संसार रूपी चक्रमा पर्दछ। रथ्या कर्पट विरचित कन्थः पुण्या पुण्य विवर्जित पान्थः योगी योग नियोजित चित्तो रमते बालोन्मत्तवदेव। योगी योग नियोजित चित्तो रमते बालोन्मत्तवदेव। भजगोविन्दं भजगोविन्दं गोविन्दं भज मूढमते। भजगोविन्दं भजगोविन्दं गोविन्दं भज मूढमते। योगी कसरी रहन्छ अरे? पुण्य पुण्य विवर्जित पन्थश्च सन् बालोन्मत्तवदेव रमते। त्यस कारणले यस्तो जन्म मरणको भवचक्रको दुःखमा पर्नुभन्दा हे साथी, तिमी अहिले नै सद्बुद्धिलाई ग्रहण गर। एउटा मौका मिलेको छ जीवनमा, हो, यो मनुष्य जीवन, भारतवर्ष, भगवान कृष्णको भक्ति, हो, यसरी शास्त्र पढ्ने अवसर यो ब्रह्माण्डमा कहीँ पनि अरूतिर मिल्दैन अरे। शास्त्रकारहरूले त्यसरी बताएका छन्। मान्छे हुन पाउनु, गीता पढ्न पाउनु, भजगोविन्दम् पढ्न पाउनु, अनि यही पृथ्वीको यो ठाउँमा जहाँ चाहिँ भगवानले चलाएका देशहरू छन् नि, नेपाल भारतहरू, हो, कायदा कानुनहरू सबै खराब अस्तव्यस्त हुँदा पनि देश चलिरहेको छ। कसरी चलो त यो देश भनेर विश्वका मान्छे छक्क पर्छन् अरे क्या। हो, यहाँका मान्छे त सबै हाहाकार भएर सकिसक्नुपर्ने, त केले चलाउँदो रहेछ त नेपाल भारत जस्ता देश? यसरी गीता हेर्दै चलाउँदो रहेछ मान्छे, पढेर आफै ठिकै छ, अब आफ्नो सत्कर्म हो भनेर सविवेकले मान्छे काम गर्दा रहेछन्। यहाँ त्यसलाई रुलिङ पार्टीले, सरकारले सही दिशानिर्देश गर्न नसके पनि मान्छे आफै दिशानिर्देश प्राप्त गर्दो रहेछ। हो, त अन्य देशहरूमा चाहिँ अराएको मात्रै गर्छन् अरे जनताले, सिस्टमले जे लाउँछ त्यसमा भेडो जस्तो जाने गरिरहने। हिँड भनेको छ नि, यहाँबाट हिँडै भने त्यहीँबाट हिँड्ने, खाली छ भने पनि यताबाट नजाने हो। यति बजी पुग भने पुग्ने, छोड छोड्ने, नबोली 12 घन्टा 16 घन्टा काम गरिरहने। त यो देश त्यस्तो भएछ, यो हाम्रो राज्य। यहाँ कस्तो हुनुपर्छ भने नि साथी हो, शङ्कराचार्यले यहाँ अत्यन्तै साधकको एउटा परम लक्ष्यमा प्राप्त गरिसकेको अवधूतको उन्मत्त हो, पुण्य पुण्य विवर्जित पन्था सन् बालोन्मत्तवत रमते। जसले यो कुरो बुझ्दछ, जान्दछ, त्यो व्यक्ति त बालोन्मत्तवत रमते। योग नियोजित चित्तः योगी। कस्तो योगी? योग नियोजित चित्तः, योगे नियोजितं चित्तं येन सः योग नियोजित चित्त। योगमा जसले चित्तलाई लगायो वा आत्मसाक्षात्कार जसको सम्पन्न भयो हो, आत्मबोधमा जो साधक उपलब्ध भयो, जसले कृष्ण दर्शन गर्यो, त्यो योगी रथ्या कर्पट विरचित कन्था हो, रथ्या तेन विरचिता कन्था यस्य स रथ्या कर्पट विरचित कन्था। कस्तो भनेदेखि मेरो लागि यही भेष, यही वस्त्र, यही लुगा, यही खाना, यही व्यवस्था हुनुपर्छ भन्ने छैन। कसैले प्रयोग गरेर उपभोग गरेर फ्याँकिदिएका जत्ताजुत्तीहरू हो, च्यातिएका लुगाका टुक्राहरूलाई पनि उसले यसो ग्रहण गरेर व्यवहार गरेर त्यो साधक के गर्दछ? पुण्य पुण्य विवर्जित पन्था, पुण्य पाप पुण्य लोभ मोह लाभ हानि इत्यादिको मार्गबाट विमुक्त भएर ऊ पागल जस्तो भएर, बाल र उन्मत्त दुईटा शब्द प्रयोग गर्नु। बच्चो केटाकेटीलाई के मतलब छ, भुइँमै लडीबडी गर्दा पनि भयो, ती सु गरेर ती खेल्दा पनि भयो, हो खेल्दा खेल्दै त्यही माटो हिलो जिउभरि दल्दा पनि भयो, त्यही खाँदा पनि भयो, रुँदा पनि भयो, कुनै विधि निषेध छ? छैन। बच्चोलाई, उन्मत्तलाई, पागललाई ऊ कहिले केही भेटो घमलङ्ग बाटोमा जे भेटो त्यही बेरेर हिँड्न पनि सक्छ, पर गएर फ्याँकेर नाङ्गै हिँड्न पनि सक्छ, अथवा कहाँ कसैको केही सुकाइरहेको रहेछ भने त उठाइदिन पनि सक्छ। पागलको कोही नियम छ? यस्तै हुनुपर्छ भन्ने छ? हो, त्यसरी बालक जस्तो उन्मत्त जस्तो फ्याँकिएका, कसैले त्यागेका हो झत्ताझुत्तीहरू व्यवहार गरेर हुन्छ कि त्यसै हुन्छ कि ऊ मने के भन्न खोजेको भने संसारप्रतिको चाहिन्छ जुन परिग्रह छ नि हामीलाई त यस्तो हुनुपर्छ, हट यस्तो कता लाउनु, यस्तो कता खानु, यस्तोमा कसरी बस्नु, सकिँदैन होला हौ भन्ने एउटा जुन भ्रम छ नि हो, यस्तै हुनुपर्छ म बस्ने ठाउँ, यस्तै खाएको हुनुपर्छ, यस्तै लाएको हुनुपर्छ भन्ने जो निश्चित परिग्रहको हाम्रो कामना छ, त्यो कामनाको त्यो बन्धनलाई पनि साधकले तोड्छ। त्यो भगवत साक्षात्कार गरिसकेको मुमुक्षुले, र ऊ उन्मत्त हुन्छ। जब भरतको कथा हामीले सुन्यौँ, उसलाई के खान दिन्थे अरे भनेदेखि बासी भात खान दिन्थे अरे, नभए भुसको रोटी खान दिन्थे अरे भन्ने कथा हाम्रो छ नि। जे खान दिए पनि उसलाई मतलब छैन। जहाँ सुत भने पनि घरभित्र त नआइज, ग्वालीमा सुत भने पनि ऊ आनन्द साथ ग्वालीमा सुतेको। निकालिदिए घरबाट कसैले खेदे, खेदिएको मतलबै छैन, कसले कहाँबाट निकाल्ने कहाँ हाल्ने। मुख्य कुरो के रहेछ?
चित्तलाई, चेतनालाई, आफ्नो अस्तित्वलाई जसले लगेर सत्यमा विनियोग गर्यो त्यो साधक त पागल जस्तो आनन्दले आफ्नो आत्मबोधमा, बोधस्थितिमा रमण गर्दछ। उसले समय खेर फाल्दैन। त्यो पो जीवन हो त। पागल भएर घुम्न सक्नु पो जीवनको परम उपलब्धि हो त। हो, एकदम कसैसँग मतलब छैन, बेमतलब धडकसँगले आफू हो लोक लाज मर्यादा छोडी ज्ञान की पदवी पाई। त्यस कारणले हे भाइ, हे मूढमती, हे साथी, तिमी को हौ विचार गर। हो, कस्त्वं कोहं कुतायात कामे जननी को मे तातः इति परिभावय सर्वमसारं विश्वं त्यक्त्वा स्वप्न विचारम्। इति परिभावय सर्वमसारं विश्वं त्यक्त्वा स्वप्न विचारं भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। विचार गर है, विचार गर है, विचार गर्नुपर्ने रहेछ। के गर्नुपर्ने रहेछ? गर्नुपर्ने चाहिँ के रहेछ? विचार गर। इति परिभावय है साथी, विचार गर है। हिँडेर नहुने रहेछ, कहीँ गएर नहुने रहेछ, केही खाएर नहुने रहेछ। केही यसो यो किताब सर पाठ गरो अनि भइगयो भन्दा पनि विचार। त्वं कः, तिमी को हौ? अहं कः, म को हुँ? तिमी को? कुता आया त, कहाँबाट आएको? पाँच प्रश्न, अनादि पाँच प्रश्न आयो कि आएन? मे जननीका, मे तात का, खासमा मेरो आमाको, यो प्रकृतिको सृजन कसले गर्यो? मेरो ताता का, के इच्छाले तिमी खेलमा आएको थियौ? त्यो परमधामको मूल लीलालाई तिमी विचार गर, तिमी को हौ? हो, श्री कृष्णले श्री देवचन्द्रजीलाई प्रश्न गर्नुभयो नि त, तिमी को हौ? तिम्रो स्वामी को? किन आयो जगतमा? आफ्नो पहिचान छ कि छैन? हो, यो कुरो मूल कुरो हो, यसको पत्ता लगाऊ। म को हुँ भनेर खोज्ने परम्परा सनातन धर्ममा पुरानो हो, अनादि हो। कोहम कस्यास्ति संसारः। जब हिरण्यगर्भ सृष्टिमा उत्पत्ति हुँदा पनि उनले म को हुँ, जगत के हो भनेर खोज गरे हो। त्यस्तै प्रत्येक साधकमा उत्पन्न हुने यो प्रश्न हो, म को हुँ, तिमी को हौ, जगत के हो भन्ने कुरो। स्वप्न विचारम इदम विश्वम त्यक्त्वा, यो संसार त के रहेछ त? स्वप्न माया सदृशम जगत त्यक्त्वा, यो संसार त माया हो। सपनामा तिमी छ, म छु, साथीभाइ इष्टमित्र भाइ बन्धु छन्, बिउजिँदा खोइ त हो। सपनामा खाएको खाजा, सपनामा पाएको दक्षिणा बिउजिँदा खोइ होइन? सपनामा हात्तीमा चढाएर घुमाउँदै रहेछन्, बिउजिँदा खोइ हात्ती कहाँ गयो? र तिमी केलाई पाउने, के कमाउने, के भेला गर्ने मिसनमा लागेको छौ? तिमी के मिसनमा लाग्नु पर्थ्यो? तिमी स्वप्नकै जगतलाई सत्य मानेर, सपनाकै विचारलाई सही मानेर तिमी हे सुन्दर साथ मायामा अल्झिरहेको छौ, तिमीको व्यापारगिरी दोकानगिरी गर्दैछौ, भगवानमा कृष्णमा रति खोइ तिम्रो? र स्वप्न विचारम इदम विश्वम त्यक्त्वा सर्वम असारम परिभावयम, सर्वम असारम इति परिभावय। यो सारा यो स्वप्न हो, कुनै पनि चिजमा यहाँ सार छैन। असार माने नविद्यते सारो यस्य, जसको कुनै सार छैन त्यो चिज हो असार हो। तुच्छम इति परिभावय, यस्तो मान है, विचार गर। तिम्रो मूल घर त कहाँ हो? महामती प्राणनाथजीले भन्नुभयो तिमी को हौ? अक्षरातीत परमात्माको अंशको रूपमा आफूलाई स्थापित गर्नु पर्यो। तिम्रो घर कहाँ हो? कहाँबाट आएको? अक्षरातीत परमधामबाट। संसार के हो? मायामय स्वप्न हो। पुराणमा संसारको उपस्थितिलाई के भन्यो? प्रपा भन्यो। प्रपा भनेको पँधेरो, पानी खाने ठाउँमा पँधेरोमा एकछिन मान्छे भेट हुन्छन् नि। अब पँधेरो अचेलका मान्छेले त बुझ्दैनन् के भन्ने, अब चिया पसल भने जस्तो नि, चौतारो चिया पसलमा यसो भेट हुँदा यसो गफ तोड्यो, बसमा यसो सँगै 1 घन्टा यात्रा 2 घन्टा यात्रा भयो भने त्यहाँ भेटेका मान्छे एकछिन आफ्नो जस्तो लाग्छ, तर त्यो त प्रपा हो। चिया पसलमा त बसिरहन मिल्दैन। प्रपा पानी यसालिका अमरकोश हो, एकछिन हो। तिमी फर्केर जानुपर्ने कहाँ हो? परमधाम। संसार सबै के हो? असार हो, एकछिनका लागि खेल बनाइएको हो, स्वप्न हो। कसको स्वप्न हो? स्वप्न विचारम भन्नुभयो नि शङ्कराचार्य, अक्षरको स्वप्न हो जगत। स्वप्निक जगतबाट तिमी जागृत जगतमा जानु छ, तिमी बोधमा उपलब्ध हुनु छ। संसार त एक दिन दुई दिनको खेला मात्रै हो, घर परमधाम फर्किनुपर्छ श्रीकृष्णसँग। त्यो कुरोलाई तिमी विचार गर है सुन्दर साथ। तिमी कतै सपनामै खेलमै आएर बाजाबाज गरेर एकदम फेसबुकमा लेखालेख गरेर आफ्ना आफ्ना झुन्ड झुन्ड बनाएर कुटाकुट गरेर आफ्ना आफ्ना मठ बनाएर हो परमधाम बिर्स्यो, आत्मा बिर्स्यो, मोक्ष बिर्स्यो, भक्ति बिर्स्यो, नाम मात्रै न सन्तुष्टा भने जस्तो हो। सबै भक्तहरू पनि नाम मात्रले सन्तुष्ट भए। कण्ठी लायो, तिलक लायो, हामी प्रणामी, हाम्रो धर्म प्रणामी भनौँ, नाचो हो र सक्यो। खै भगवानको भक्ति गरेको, खै प्रेममा डुबेको, खै आत्मसाक्षात्कार गरेको, खै तल्लीन भएको। जीवन त जाँदैछ, बित्यो जीवन आहे ख्यालै ख्यालैमा है साथी हो। त्यस कारणले संसारको स्वप्निक जगत हो, यो संसार एउटा सपना हो भन्ने तिमीले यसलाई तुच्छ मान। र तिमी म को हुँ? म त सपनाकै एउटा टुक्रो हुँ। जसरी बिउजिँदा सपनाका मान्छे रहँदैनन्, के म पनि त्यसरी नै नरहने हावा मात्रै हुँ कि म केही हुँ? हो, केही हुँ जस्तो लाग्छ नि त। साँच्चै तिमी हौ कि हावा मात्रै हौ त? सपनामा देखेको मान्छेलाई पनि त म केही हुँ जस्तो लाग्ला नि त सपना हुन्जेल। तर देख्ने मान्छे बिउजेपछि सपनाका सबै मान्छे कहाँ गए? खोइ हो। त्यस्तै तिमी यहाँ बाँचिरहेछौ, पढ्दैछौ, भात खाँदैछौ, र तिमी पनि त्यस्तै हावा सपना हो कि तिमीमा केही अस्तित्व छ? हो, तिमी भगवानको अंश हो। तिमी पनि उडिजाने पानीको फोका जस्तो हो कि तिमी सच्चिदानन्द हो? त्यो कुरो पत्ता लगाउनु पर्दैन। रिसाएर हुन्छ, झगडा गरेर हुन्छ, हो, तेरो र मेरो यो भएन ऊ भएन भनेर हुन्छ। मूल मुद्दामा जीवले केन्द्रित हुनुपर्छ भनेर शङ्कराचार्यले महामती प्राणनाथजीले यिनै कुराहरूलाई परमधामको दृष्टान्त दिएर हो, कस्तम तिमी को हौ? तिमी ब्रह्मप्रिया हौ। तिमीहरू कुता आया त परमधामबाट आयो। कामे जननी कामे तात, आमा बाउ को हुन्? राजश्यामाजी हुन्। सपनामा किन आयो? एकछिन खेलको लागि। जानुपर्ने कहाँ छ? अक्षरातीत परमधाम। क्लियर छ नि कुरो, सिधा छ नि। हो, आत्माको मालिक को? अक्षरातीत परमात्मा श्री कृष्ण। यी देखिएका सपनाका लोकालोकहरू सबै के हुन्? अनेक देवी देवताहरू के हुन्? मायामय प्रकृति हो। एक ब्रह्मको हो? अक्षरातीत परमधाम।
एको ब्रह्म द्वितीयो नास्ति। यो कुरोलाई विचार गर है, जीवन त्यसै बित्दैछ नि भनेर भगवान शङ्कराचार्यले सम्झाउनु भयो।